चढे छैन। हामी टहरामै बस्छौँ, हामी महलमा छैनौँ।
अहिले काठमाडौँमा 4-5 वटा महल बनाएर भाडामा दिएको किन के थाहा?
अनुसन्धान गर्नु न, तपाईँहरूले अनुसन्धान गरेर पत्ता गरेर लिएर आउनुहोस्। हाम्रो यदि त्यस्तो रहेछ भने नि म यो पेशा सरकारले एउटा सरकारी निकायकै द्वारा, अरूबाट होइन है, सरकारी निकायकै द्वारा नेपालमा रहेका विशिष्ट विशिष्ट धामीहरू, आफ्ना जात अनुसारका धामीहरू राखेर विशिष्ट धामीहरूको साथमा उनीहरूको पनि संलग्नता लगाएर दुई पक्ष मिलेर यो अनुगमन गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। को सत्य हो, को झुट हो, त झुट्टा पनि हुन सक्लान् होइन, सत्यको बिचमा दुई चारजना झुट पनि हुन सक्छन्, सबै सत्य नै हो पछि भन्न सकिन्न। यहाँ कति के हो भनेर चाहिँ यसलाई चाहिँ नेपाल सरकारले मैले पहिलेदेखि भनेर आएको, यसलाई अनुगमन गरेर यसको के हो त छानबिन गर्न फैलायो भनेर अफवाह फैलाउनुको पछि लागेर त भएन होइन।
छानबिन गर्नु पर्यो।
जसले 24 घन्टा भन्छ त्यसले 24 वर्षमा पनि ल्याउन सक्दैन, यो कुरा मैले तपाईँलाई बारम्बार भनेको छु होइन। त्यसको कुनै दिन समय मिति तोकेकै हुँदैन। त्यो भनेको कुरा देउताले काम गरेर लिएर आउने हो, त्यो त देउताले भन्ने हो, त्यो मैले भनेर हुन्छ? म त एउटा सामान्य मान्छे। देवा आउनुहुन्छ नि, देवा आउनुहुन्छ, त्यही देवाले त गर्ने हो सब। हामी त मनुष्य होइन। तपाईँ र म अहिले बस्दाखेरि त तपाईँ जस्तो म पनि त्यस्तै हो, तर मैले देवा बोलाएपछि पो ममा त्यो देवा प्रवेश गरेर बोल्ने गर्दाखेरि उहाँ आउनुहुन्छ र उहाँ आएरै अरू भक्तजनहरूलाई पनि ल है यो यसो यसो गरिदिनु पर्यो भन्दाखेरि उहाँले गरिदिनु।
त्यतिखेर त तपाईँहरू काम यहाँ कामै गर्नुहुन्छ,
म नि भनेको चाहिँ यो जसलाई पाए त्यसलाई लगाउने कुरा होइन। जो श्रीमान श्रीमती बिहे भएर है, श्रीमान श्रीमती हुन्छ, यज्ञमा सात फेरो घुमेर हुन्छन्, उनीहरू चाहिँ भोलि केही कुराले गर्दा, अनेकौँ कुराले गर्दा टाढा हुन पर्यो, सम्बन्ध बिग्रेर अलग अलग हुनु पर्यो भने त्यस्ता व्यक्ति चाहिँ श्रीमानको श्रीमती या श्रीमतीको श्रीमान आउनुभयो भने चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ हामीले पनि टुना लगायौँ भने त्यो चाहिँ धर्म कति वर्ष भन्नुहुन्छ होइन।
कुरा
अब त्यसमा पनि 3 वर्ष, 5 वर्ष, 7 वर्ष, 10 वर्ष कति वर्ष हुन्छ, त्यो समय अवधिभित्र फुकाएन भने त्यसले त असर त गर्छ नि त।
समय अवधि
उसलाई त समय राखेर पठाएको हो नि त। त्यो समय अवधिभित्र ऊ फेरि आफ्नै बाटोमा फिर्केर आउन पाए त्यो त यसै।
अनुसन्धान होस्, हाम्रो त्यस्तो हुँदैन। हामीले यति खाएको छ, यति लिएको छ भनेर मान्छे प्रमाण लिएर आओस्।
अनि कतिपय झाँक्री
हाम्रोमा त सामान किने हुन्छ, उहाँहरूको इच्छा। त्यो भन्यो भने त काम पनि हुँदैन। हेर्नुहोस्, मैले तपाईँको काम गर्नु पर्यो भने तपाईँको यति लाग्छ भने डिमान्डको कुरा गऱ्यो भने त्यो काम हुँदैन छैन। हामी जहाँबाट ल्याए पनि हुन्छ हौ माबो।
कहाँबाट ल्याउँछ? कतिपय त धामी झाँक्रीको आफ्नै हुन्छ अरे, 10 रुपियाँ पर्ने सामानलाई 500 सम्म लिन्छन् भन्छ।
अनि हाम्रो देख्नु भने यहाँनिर यो कहाँ छ त पसल? खोइ कतै छ हाम्रो पसल छ यहाँनिर हेर्नु।
भनेपछि तपाईँहरूले सामान किनेर ल्याउनुहुन्न,
हामी किनेर ल्याउँदैनौँ, उहाँहरूले ल्याए हुन्छ,
उहाँहरूले आफै ल्याउनुहुन्छ।
उहाँहरूले आफै ल्याए हुन्छ।
यो विदेशतिर भएका व्यक्तिहरूको चाहिँ कसरी गर्नुहुन्छ त्यो चाहिँ बताउनु।
अब विदेशमा भएकोलाई हामी लिस्ट पठाउँछौँ, यो सामानको यति यति लाग्छ, यो सामान यति यति। अब तेलको 1 लिटर तेलको 300 रुपियाँ लाग्छ, त्यही अनुसार यो हो, त्यही अनुसार अनि टिप्पणी गरेर यो सामान यति यति लाग्छ भनेर पठाउने हो।
अहिले 300 पनि पाउँदैन होला।
अनि पठाए अनुसार उहाँहरूले त्यही हिसाब गरेर पैसा हालिदिनुहुन्छ, हामी काम गरिदिन्छौँ। काम गरिदिएपछि कोहीले खुसी भएर तपाईँको यहाँ देखिहाल्नु हनुमानको मूर्ति ल्याइदिएका छन्, गणेशको मूर्ति ल्याइदिएका छन्। हामीलाई त साँच्चै भन्यो भने हामीले कपडा पनि किनेको छैनौँ।
झाँक्रीले यो त्यो
यहाँ सुन्नु न, हामीले कपडा पनि किनेको छैनौँ। हामीलाई सबै कपडा भक्तजनले खुसी हुन्छन्, आउँछन्, कपडा ल्याइदिन्छन्, कहिले के ल्याइदिन्छन्, कहिले के ल्याइदिन्छन्। हामीलाई यस्तो छैन। हेर्नुहोस्, हामी
भनिसकेपछि तपाईँहरूलाई उहाँहरूले पारिश्रमिकको केही खर्च नै विदेशबाट दिनुहुन्छ काम भनेपछि,
पठाइ यहाँ नेपालकाले पनि पठाउनुहुन्छ, विदेशबाट पनि पठाउनुहुन्छ, कपडाहरू पठाउनु ल है उहाँ मन्दिरमा चढाउनु भनेर तपाईँको दियो पठाउनुहुन्छ, तामाको दियो पठाउनु भएको छ, घन्टा पठाउनु भएको छ। बुझ्नुभयो नि? हामीलाई मैले भन्ने हामीले कपडा लगाएको छ, किनेको छैनौँ, सबै यहीँबाट पठाउनु भएको छ
भनेपछि भक्तजनले सहयोग गर्नु
भक्तजनले। उहाँहरू खुसी भएर ल हाम्रो काम यति बनाऊ, ल गुरु के ल्याइदिउँ भनेर ल यस्तै ल्याइदिन्छु भने हामी माग्दैनौँ है फेरि।
खुसी भएर
उहाँहरू आफैले इच्छाले।
उहाँहरूले आफैले ल्याइदिनु इच्छाले।
तपाईहरुको यो जुन लैलागा लागेको कुल पितृ बिग्रेर हुन्छ, जस्तै बिग्रिन्छ, त्यो बिग्रेर दुःख दिया हुन्छ। तपाईहरुलाई दुःख दियो भने तपाईहरुले हामीलाई सम्झेर कन्ट्याक्ट गरेर आउनुहोला। केले दुःख दिया हो भनेर हामी मजाले हेरेर सोधेर खोजी गर्छौँ। हामी यहाँनिर देउता बोलाएर केले दुःख हो दिया हो, कुल हो कि के हो कि हामी छुट्याएर तपाईहरुलाई मजाले बुझाएर उसलाई के भएको छ कसो भएको छ भनेर हामी सबै थोक गरेर बुझाएर तपाईहरुलाई सन्चो पारेर सन्चो बनाएर तपाईहरुको चित्त बुझाएर हामी यहाँदेखि पठाउँछौँ। हजुरहरू जस्तै केही दुःख पाउनु भयो भने तपाईहरुले कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ।
यहाँ त अहिले हामीले त युट्युब खोल्दाखेरि के देखिन्छ भने ओहो म त यति पैसा लिन्छु, मेरो त यति पैसा नभइकन हुँदैन भनेको छन्। कहाँ कहाँ पढेर आएको छन्, नपढे हाम्रोमा तोकिँदैन पैसा, हाम्रोमा सामान मात्रै किन्ने हो।
तपाईँले पनि पैसा तोक्नुहुन्छ? तपाईँहरू के गरिन्छ?
उहाँहरूले पूजाको सामान त हामीले हालेर गर्न सक्दैनौँ। हेर्नुहोस्, पूजाको सामान चाहिँ उहाँहरूले किन्ने हो। यहाँ त के भनेको छन् सर, हामी मोबाइल हेर्दै गयो, मेरोमा त यति छ, यति रेटै छ, यति रेटभन्दा त हामी गर्दिनौँ भनेको छन्। कहाँ पढेर आएर हामी जस्तो थोरै पढेर दुई चार क्लास पढेर आएर ज्ञान हुनु पऱ्यो क्या। पढेर किताबमा पढेँ अनि उयो भने भविष्यवाणीले कहाँ कहाँ के के अरे, त्यस्ताले त थाहा नपाइकन गर्नु पऱ्यो क्या, केही नभइकन शरीरमा उसलाई देवी देवताले दिएको हुन्छ।
नमस्कार, यो हाम्रो आश्रम चाहिँ काठमाडौँ कोटेश्वर जडीबुटी पछाडिपट्टि छ, यो पानी धारा छेउमा छ। तपाईँहरू आउनुभयो भने तपाईँहरूले हाम्रो ब्यानर देखिहाल्नुहुन्छ। तपाईँहरू कन्ट्याक्ट गरेर आउनु, स्क्रिनमा हाम्रो नम्बर छ, नम्बरमा कन्ट्याक्ट गर्नु होला।
हस्त।